སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་དག་པའི་བ་ཡི་ཅན་བྱེད་པ་བྱ་དང་བ་བ་བ་ཅན་དང་འདོད་པའི་བ་ཅན་བ་ཅན་བ་ཅན་གྱི་མ་ཅན་སོ་མོ་བ་དྲན་པའི་བ་ཅན་བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བྱམས་པ་ཆེན་པོ་དུས་གསུམ་སེམས་མེད་པ་མིག་དང་ལྡན་དང་རྒྱལ་པོ་ཡུངས་ཀར་གསུམ་པ་སྐྱེས་བུ་དང་འགྲོ་བ་མི་བདེན་གསུམ་རྣམ་རྟོག་ཞི་བདེ་ལམ་གྱི་འཁོར་ལོ་དང་དུས་སུ་ལྷ་དང་གདོང་དང་རྡོ་རྗེ་ཅན་པའི་བ་ར་ལས་མཆོད་རྟེན་རྒྱལ་མཚན་གྱི་ས་གསུམ་གནས་གསུམ་དགེ་ལེགས་དང་ལྡན་པའི་འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་ནི་སེམས་བྱ་བ་ཆེན་པོ་ལ་སྐྱེ་བ་ཉེ་བར་མཆོད་པ་ཀུན་ལྡན་ནས་མཐུ་དང་སྟོབས་ལྡན་བསམ་དོན་ཡིད་བཞིན་དུ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་ནི་སེམས་བྱ་བ་ཆེན་པོ་ལ་སྐྱེ་བ་ཉེ་བར་མཆོད་པ་ཀུན་ལྡན་ཕུན་སུམ་ཚོགས།
དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས།
ཡིད་ལ་འདོད་པ་ཀུན་ཏུ་འབྱུང་།
བཀྲ་ཤིས་བདེ་ལེགས, फ्याफुल्ला र नमस्कार। आज धर्म टेलिभिजन एचडीद्वारा एउटा विशेष पहल गरिएको छ। विशेष गरिकन हामी धर्म टेलिभिजन एचडी विश्वको पहिलो बौद्ध स्याटेलाइट टिभीको रूपमा आजभन्दा लगभग 4 वर्ष अगाडि हामी नेपालको काठमाडौँबाट उदय भएको थियो। तर हाम्रो जुन एउटा अहिले आर्थिक स्थिति जुन चाहिँ एकदमै दयनीय अवस्था छ, हामीलाई कुनै पनि प्रकारको कुनै पनि सङ्घ संस्था, व्यक्ति अथवा कुनै पनि त्यस्ता कम्पनीहरूबाट स्पोन्सर नभएको कारणले गर्दा धर्म टेलिभिजन चाहिँ एकदमै आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्था थियो। र यो धर्म टेलिभिजन लाखौँको जुन खर्च हामीले कहाँबाट जोहो गर्ने भनेर सल्लाह गरिरहँदाखेरि धर्म टेलिभिजनको विशेष एउटा आर्थिक व्यवस्थापनको लागि हिमालय ट्रेड एउटा B2B को एउटा स्थापना हामीले गर्न पुग्यौँ। र यो हिमालय ट्रेड B2B बाट उठेका अनि खर्चले चाहिँ टेलिभिजनको खर्च र अर्को भनेको हाम्रो मोनास्टिक स्कुल र कलेजको निर्माण र त्यसको व्यवस्थापनको खर्चलाई व्यवस्थापन गर्न सकोस् भन्ने हेतुले अहिले हिमालय ट्रेड हामीले भर्खरै सुरु गरेका थियौँ। र अहिले हिमालय ट्रेडको विशेष एउटा कार्यक्रम, त्यसको चाहिँ साप्ताहिक सस्तो बजार भनेर रहेको छ। हिमालय ट्रेड आफै पनि B2B भएको कारणले गर्दा हिमालय ट्रेडमा चाहिँ इम्पोर्टर्सहरूले, होलसेलरहरूले र उत्पादकहरूले मात्र त्यहाँ सामानहरू बिक्री गर्ने गर्दछ। सप्लायर्सहरूले, रिटेल लेनदेन हुँदैन यसमा। त्यस कारणले गर्दा रिटेल पसलेहरूले हिमालय ट्रेडबाट बिक्री वितरण गर्ने नभएकोले गर्दा यो एकदमै सस्तोमा यहाँ सामान पाइन्छ। र हिमालय ट्रेड चाहिँ एउटा B2B गर्ने, बिजनेस टु बिजनेस गर्ने भएकोले गर्दा सामान्य कन्ज्युमरहरूलाई कसरी लाभान्वित गर्ने भन्ने हेतुले अहिले हिमालय ट्रेडको चाहिँ साप्ताहिक सस्तो बजार आएको छ, जसमा बजारको तुलनामा एकदमै सस्तो। भर्खरै मात्र मैले एउटा टी-सर्ट किनेँ, लगभग 1100-1200 पर्ने टी-सर्ट मैले यहाँ 600मा किन्न पायो। यो भनेको एकदमै सस्तो, बजारको तुलनामा धेरै सस्तो हो। यसरी नै कम्युनिटी मार्केटको जुन एउटा कन्ज्युमर कार्ड बनाउनेहरूलाई पनि धेरै सस्तोमा यो सामान यहाँ पाइन्छ भने सस्तो बजारमा आउनुहुने कुनै पनि एउटा दुईटा सामान लग्नुहुनेहरूलाई धेरै सस्तोमा सामान दिइने उद्देश्यले चाहिँ यो अहिले भर्खरै हामीले आजबाट, यो आज लगभग 26-27 तारिक होला मेको 2023, यसबाट चाहिँ हामीले सुरुवात गरेका छौँ। र हामीलाई पूर्ण विश्वास छ, यो सस्तो बजारले धेरै उपभोक्ताहरूलाई सस्तोमा एकदम उच्च गुणस्तरको चाहिँ सामानहरू उपलब्ध गराउनेछ। र सस्तो बजारको मुख्य उद्देश्य के हो भने कुनै पनि सामानहरू, इलेक्ट्रोनिक्स होस्, खाद्यान्न होस्, अनि त्यस्तै गरी लत्ता कपडा होस्, जडीबुटी होस्, पूजाको सामानहरू होस्, जडीबुटी, मूर्ति, थाङ्कादेखि लिएर अनि सबै कुराहरू, इभन यहाँ सर्भिसमा पर्ने सबै कुराहरू चाहिँ सस्तोमा उपलब्ध गराउने र एकदम क्वालिटीलाई पनि मेन्टेन गर्ने भन्ने हेतुले बजारभन्दा पृथक ढङ्गले, किनकि यो हाम्रो गुम्बा भएको हुनाले गर्दा, गुम्बाले नै टिभी सञ्चालन गरेको, गुम्बाले नै हिमालय ट्रेड सञ्चालन गरेको कारणले गर्दा उपभोक्तालाई स्वास्थ्यमा पनि हानि नपुगोस्, सधैँ नै लाभ होस् र सस्तोभन्दा सस्तोमा सामानहरू पाउन सकोस् र हामीसँग जोडिएका सम्पूर्ण दाता, उपासक, उपासिकाहरू, ग्राहकवृन्दहरूलाई पनि धेरैभन्दा धेरै लाभ हुन सकोस् भन्ने हेतुले साप्ताहिक सस्तो बजार हामीले आजबाट सुरुवात गरेका छौँ। र यो बजारमा जति पनि उत्पादकहरू हुनुहुन्छ, म्यानुफ्याक्चररहरू हुनुहुन्छ, हजुरहरूले सिधै यहाँनिर आफ्नो सामान कुनै पनि एउटा बिजनेसको जुन चेन नबानिकन धेरैभन्दा धेरै चेनको माध्यम नगरिकन सिधै यहाँ राख्नुभयो भने कन्ज्युमर कहाँ सिधै नै यो सामान पुग्ने भएकोले गर्दा तत्काल तपाईँहरूको सामान धेरैभन्दा धेरै बिक्री हुने अनि कन्ज्युमरले पनि सिधै म्यानुफ्याक्चरर उत्पादकहरूबाट र अनि इम्पोर्टर्सहरूबाट सामान पाउने भएकोले गर्दा यो उपभोक्ता र विक्रेता दुईजनाको बिचको सिधै एउटा ब्रिजको काम चाहिँ हाम्रो यो हिमालय ट्रेडले गर्ने अठोटको साथमा यसरी गरेका छौँ। यसरी चेन, धेरै चेन, अनावश्यक चेनलाई ब्रेकिङ गरेर अनि सिधै उपभोक्तासम्म पुर्याउने एउटा जुन मेथड हामीले प्रणालीलाई ल्याएका छौँ, यसले गर्दा बजारमा महँगाई पनि घटेर जान्छ, सस्टेनेबल हुन्छ हरेक कुराहरू, सरकारलाई पनि धेरै प्रकारले लाभदायक हुन्छ। सरकारमा पनि अब जुन एउटा उपभोक्तासँग पैसा छ भने त्यो ब्याङ्कमा डिपोजिट हुन्छ, ब्याङ्कबाट फेरि अरूले कुनै सदुपयोग गर्न सकिन्छ। यसरी एवं प्रकारले यो चाहिँ हाम्रो गुम्बाको विशेष गरिकन nation development concept of Buddhism भन्ने एउटा जुन विषय हो, उक्त विषयलाई इम्प्लिमेन्टेसन गर्ने पनि एउटा माध्यम बनाएर हामीले यो आज सस्तो बजार, साप्ताहिक सस्तो बजारको सुरुवात गरेका छौँ। र साप्ताहिक सस्तो बजारमा चाहिँ अहिले यो विशेष गरिकन शनिबार र आइतबार, शनिबार चाहिँ हाम्रो नेपालीहरूको सिङ्गो सबै नेपालीहरूको होलिडे हुन्छ, यो बिदा हुन्छ, साप्ताहिक बिदा हुन्छ भने सन्डे चाहिँ अब इन्टरनेसनल एनजिओ आइएनजिओहरू जति पनि छन् यहाँनिर, त्यहाँ एम्बेसिजहरू छन्, यहाँ थुप्रै प्रकारको सङ्घ संस्थाहरू सयौँको सङ्ख्यामा यहाँ बसोबास गर्छन् बाहिरी समुदायहरू, उहाँहरूको बिदा चाहिँ सन्डे हुने भएकोले गर्दा यो दुईवटा दिनमा चाहिँ उच्च गुणस्तरीय सामानहरू सस्तोभन्दा सस्तो डाइरेक्ट म्यानुफ्याक्चरर र इम्पोर्टर्सहरूको माध्यमबाट चाहिँ यहाँ उपलब्ध गराउने हेतुले सञ्चालन गरेका छौँ। र यो कुनै बिजनेस होइन, यो यदि कसैले यसलाई बिजनेसको रूपमा लिन्छ भने यो कदापि हामीले बिजनेसको रूपमा गरेको होइनौँ। यो केवल हाम्रो मोनास्टिक स्कुल र मोनास्टिक कलेजको जुन एउटा आर्थिक व्यवस्थापनको लागि एउटा, किन भन्दाखेरि हामीले विगतमा नेपालमा थुप्रै प्रकारका प्राकृतिक आपदा विपदाहरू हामीले झेल्यौँ, हेऱ्यौँ, अनुभव गऱ्यौँ। जस्तै कोभिडको बेलामा लगभग हामी 2 वर्षसम्म भित्र गुम्बाभित्र थुनिएर बस्दाखेरि लगभग हाम्रो दाताहरू भनिने हामीले चिन्ने व्यक्तिहरूबाट उहाँहरू पनि कोभिडको प्रकोपमा परेर आफ्नो ज्यानलाई सुरक्षा गर्ने क्रममा घरभित्रै बस्नुभयो। र त्यो बेलामा हामी गुम्बा भन्ने एउटा संस्था कस्तो भन्दाखेरि दानले चल्ने संस्था हो यो। हामीसँग कुनै एउटा आय स्रोत र आयको माध्यमहरू हुँदैन, तर हामीलाई 2 वर्षसम्म हामीले जो पूजापाठ गरेर एउटा जुन दाताको रूपमा स्थापना गरेको दाताहरूसँग कुनै पनि प्रकारको हामीले साथ र सहयोग नपाउँदाखेरि त्यो बेलामा हामी धेरै ठुलो आर्थिक समस्या परेर इभन गुम्बामा भएका 70-80 जना बच्चाहरूलाई, विद्यार्थीहरूलाई अनि त्यहाँ भएका टिचर्सहरूलाई कुनै पनि प्रकारको हामीले सेवाहरू गर्न धेरै गाह्रो भएको थियो। खाने पिउने व्यवस्थापनमा पनि धेरै ठुलो चुनौती आएको थियो। त्यसै गरिकन नाकाबन्दीमा पनि हामी त्यसरी नै परेका थियौँ। र हामीले के एउटा अनुभव गर्यौँ भन्दाखेरि हामी नेपालमा एउटा दान गर्ने संस्कार चाहिँ हाम्रो मानिसहरूमा त्यति ठुलो छैन, कुनै कुनैमा मात्र हामीले पायौँ। र यसरी गुम्बाहरू, स्कुलहरू, हामी जस्ता एउटा नेपाली गुम्बाहरूलाई चाहिँ विदेशी सङ्घ संस्थाहरूको दाताहरूको पनि ठुलो सहयोग नभएको, कनेक्सन नभएको हुनाले गर्दा सस्टेन हुनु धेरै ठुलो चुनौती पनि हामीले भोगेका थियौँ। त्यस कारणले गर्दा भावी दिनहरूमा जुन हामीले मोनास्टिक स्कुल र कलेजलाई ठुलो एउटा भव्य रूप दिएर धेरैभन्दा धेरै विद्यार्थीहरूलाई निःशुल्क बस्ने, खाने, पढ्ने व्यवस्था जुन मिलाउँदैछौँ, त्यो बेलामा कुनै पनि प्राकृतिक आपदा विपदा पर्दाखेरि यस्तो प्रकारको समस्याहरू, आर्थिक समस्या नहोस् भन्ने हेतुले पनि हामीले हिमालय ट्रेड एउटा गुम्बाको सानो आय स्रोत बन्न सकोस् भनेर खोलेका हौँ भने धर्म टिभी जस्ता एउटा अत्यन्तै खर्चालु जुन एउटा हामीले संस्था खोलेका छौँ केवल धर्मको लागि, प्राणीको कल्याणको लागि, यसमा पनि अहिलेसम्म हामीले कुनै पनि दाताहरूले धर्म टिभीको लागि भनेर विशेष गरिकन एक दुईजना बाहेक, औँलामा गन्नु सक्ने व्यक्ति बाहेक अनि अहिले हामी करोडौँको सङ्ख्यामा हामी लोन लिएर, ब्याङ्कको लोन लिएर, संस्था विभिन्न के भन्छ फाइनेन्सहरूको व्यक्तिगत लोनहरू लिएर अहिले करोडौँ खर्च गरिसक्दा पनि कतैबाट केही सिप नचल्दाखेरि धर्म यो जुन टेलिभिजनलाई सस्टेन गराउनुको लागि, यसलाई अगाडि बढाउनुको लागि चाहिँ हामीले यो हिमालय ट्रेडलाई जन्माएका छौँ। र हिमालय ट्रेडको पहिलो एउटा सोसाइटीलाई, कम्युनिटीलाई सपोर्ट पनि हुने खालको यो साप्ताहिक अनि यो के भन्छ, साप्ताहिक सस्तो बजार खोलेका छौँ। आशा छ यसबाट सम्पूर्ण हाम्रा उपासक उपासिकाहरूले पनि यसबाट लाभ लिनु सक्नुहुनेछ। सबैले नै यो कुशल कामप्रति अनुमोदन गर्नुहुनेछ। भनिन्छ, སེམས་ཀྱི་དགེ་བ་བྱས་པ་ཐོབ་པའི་ཚེ། དེ་ལ་ཕྲག་དོག་མི་སྐྱེ་སེམས་སྤངས་ནས། སྙིང་ནས་དགའ་བས་རྗེས་སུ་ཡི་རང་ན། དེ་ཡི་དགེ་བ་མཉམ་དུ་ཐོབ་པར་གསུངས་भनेर भनिएको छ। यदि कसैले राम्रो कुशल कर्म गर्दाखेरि त्यो प्रति ईर्ष्या, डाहा, नकारात्मक स्थिति, नकारात्मक भनाइ, सोच र सङ्कीर्ण दृष्टिहरू नराखिकन चित्तदेखि, भित्र मनदेखि नै अनुमोदन गर्यो भने त्यो कर्म जति राम्रो कुशल कर्म गर्ने कर्ता व्यक्तिलाई पुण्य लाभ हुन्छ, त्यति नै अनुमोदना गर्नेलाई पनि लाभ हुने भएकोले गर्दा यहाँहरूले पनि सायद अनुमोदना गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै मेरो छोटो यो भनाइलाई यहाँ राख्न चाहन्छु, यो जानकारीलाई यहाँ राख्न चाहन्छु र सबैजनालाई यो साप्ताहिक जुन एउटा सस्तो बजार छ र धर्म यो के भन्छ हाम्रो हिमालय ट्रेड हो, त्यसमा स्वागत गर्दै म बिदा हुन्छु। भवतु सब्ब मङ्गलम्।